हामी ओली तन्त्र देउवा तन्त्रको पक्षमा त छैनौँ, हामी वास्तविक लोकतन्त्रको पक्षमा छौँ। लोकतन्त्रको नाममा जुन लुटतन्त्र चलेको छ यसका विरुद्ध नै त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। त्यसकारण हामी राजावादी होइनौँ, व्यवस्था समर्थक हौँ भन्ने कुरा हाम्रो प्रस्तावनाको पहिलो पङ्क्तिले बताउँछ। त्यति नै सत्य के हो भने फेरि हामी ओली देउवाहरूको कित्तामा त छैनौँ। आजका स्थापित शीर्ष नेताहरूलाई विस्थापित गरिँदैन, नो not again गरिँदैन, तबसम्म परिवर्तन असम्भव छ। राष्ट्रको समृद्धि, राष्ट्रमा सुशासन यिनीहरूको राजनीतिक खरानीबाट मात्रै सम्भव छ। निलो क्रान्ति भनेको त्यही हो।
अब get ready for the revolution भनेर रविजीले केही दिन अगाडि भन्नुभएको थियो, त्यो रेभोल्युसनको क्रान्ति चितवनबाट हुँदैछ शनिबारबाट।
निश्चय नै चितवन निलो क्रान्तिको उद्गम स्थल नै हो र चितवनबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई असीम ऊर्जा प्राप्त हुँदै आएको छ सधैँ। त्यसकारण हामीले भनेको क्रान्ति त्यस्तो हिंसात्मक क्रान्ति होइन, हामीले भनेको क्रान्ति निलो क्रान्ति हो। हामी जनमतको क्रान्तिमा विश्वास गर्छौँ। हामी के विश्वास गर्छौँ भने लोकतन्त्र विश्वको उत्तम व्यवस्था हो, तर यो देशमा जबसम्म लोकतन्त्रकै प्रयोग गरेर यिनीहरूलाई भनेको आजका स्थापित शीर्ष नेताहरूलाई विस्थापित गरिँदैन, नो not again गरिँदैन, तबसम्म परिवर्तन असम्भव छ। राष्ट्रको समृद्धि, राष्ट्रमा सुशासन यिनीहरूको राजनीतिक खरानीबाट मात्रै सम्भव छ। निलो क्रान्ति भनेको त्यही हो।
कमब्याक हुनुभएको छ, पहिलो बैठकबाट बाहिरिँदै हुनुहुन्छ, कतिको एनर्जेटिक महसुस गर्नुभएको छ, कस्तो महसुस गर्नुभएको छ रमेशजी?
होइन, हाम्रो उत्साहमा कहिल्यै कुनै कमी आएकै थिएन, हाम्रो मनोबलमा कहिल्यै कुनै प्रभाव परेकै थिएन नकारात्मक। यी नवसामन्तहरूले जतिसुकै कानुनको अस्त्रीकरण गरे पनि, जतिसुकै सत्ताको दुरुपयोग गरे पनि, मैले पटक पटक तपाईँहरूकै च्यानलहरू मार्फत के दोहोऱ्याउँदै आएको थिएँ भने हाम्रो निर्विकल्प नेता संस्थापक सभापति रवि लामिछाने नै हो र पार्टीमा नीति निर्देशन कमान्ड उहाँकै चल्छ, खालि यो कार्यवाहक भनेको एउटा फर्मेलिटी मात्रै हो भनेर मैले पटक पटक दोहोऱ्याउँदै आएको थिएँ। यद्यपि आदरणीय दाइले, डोलप्रसाद अर्याल दाइले त्यो जिम्मेवारी असाध्यै उत्साहपूर्वक निभाउनु भयो र जतिसुकै रासोपाभित्र यो भइरहेछ, गुटबन्दी भइरहेछ, विभाजनतिर गइरहेछ भन्ने जति को को होलो स्याल हुइयाँ बाहिर फिजाए पनि हामी एकताबद्ध छौँ भन्ने कुरा यहाँहरूले मध्यनजर गर्दै नै आउनुभएको छ, जगजाहेर नै छ त्यो।
जस्तो रविज्यू आज आउँदै गर्दा तपाईँले भने जस्तो डिपी अर्यालले जुन कुशलतापूर्वक निर्वाह गर्यो भनिरहँदा रविजीले के भन्नुभयो, एकदम मन नहुँदा पनि पार्टीलाई चलायमान बनाउनु भयो, एकदम अगाडि बढाउनु भयो भन्ने अवस्था रह्यो। धन्यवाद है। धन्यवाद दिनुभयो कि भएन?
उहाँले असाध्यै धेरै धन्यवाद भन्नुभयो, खास गरी उपसभापति डोलप्रसाद अर्याललाई अनि पार्टीको सम्पूर्ण तह र तब्काका पार्टी सदस्यहरूलाई र सबभन्दा बढी विशेष गरी चाहिँ देश विदेशमा रहनुभएका तमाम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जसरी उहाँ विरुद्ध साधिएको राजनीतिक प्रतिशोध विरुद्ध आवाज बुलन्द गरियो संसारभरिबाट, सचेत नेपाली बुद्धिजीवी वर्गबाट, आम नागरिक समाजबाट, यसका लागि उहाँले असाध्यै धेरै कृतज्ञता प्रकट गर्नुभयो।
जस्तो रमेश सर अघि रविजीले भन्दै हुनुहुन्थ्यो शनिबार चितवनमा मेरो विशेष खुलासा हुँदैछ र त्यो खुलासामा पनि आउनु होला भनिरहँदा यो बिचमा मलाई नथुनेको खण्डमा भनिरहँदा फेरि थुन्ने प्रयास हुँदैछ र
हजुर,
फेरि सरकारले अब्सट्याकल गर्यो भने रमेशजी?
थुन्ने तयारी हुँदैछ।
हेर्नुहोस्, उनीहरूका लागि सधैँ राष्ट्रिय स्वतन्त्र पार्टी चुनौतीको रूपमा रहँदै आएको नै छ, अन्यथा यसरी कानुनको अस्त्रीकरण हुने थिएन। त्यतिले मात्र पुगेन, उनीहरूलाई मुद्दा लाएर मात्र पुगेन, थुनेर मात्र पुगेन, सांसदको लोगो थुत्नै पर्यो, त्यो पनि अवैधानिक रूपमा। पार्टी सभापतिको जुन सांसद पद निलम्बन भयो नि, लक्ष्मी कोइरी ज्यान मारेको आरोप लागेर फरार हुँदा पनि संसद सदस्य रहिरहने, अग्नि सापकोटामाथि हत्याको आरोप लागिरहँदा पनि उनी सभामुख रहिरहेकै थिए त्यति बेला। तर हाम्रो पार्टी सभापतिमाथि चोर बाटोबाट कानुनको दुरुपयोग गरेर, अपव्याख्या गरेर उहाँको सांसद पद निलम्बित गरियो। यसबाट पनि पुष्टि हुन्छ रासोपा उनीहरूको लागि कति ठुलो थ्रेट हो भन्ने कुरा। त्यस कारणले सरकारले आफ्नो शक्तिको दुरुपयोग गरेर फेरि पनि अब्सट्याकल सृजना गर्न त सक्छ तपाईँले भने जस्तै, तर शनिबार चितवनमा त्यो सभा हुन्छ नै हुन्छ र सभापतिले उहाँले भने बमोजिम नै केही खुलासाहरू गर्नु नै हुनेछ त्यहाँ। ती सरप्राइज म भङ्ग गर्न चाहन्न।
गणतन्त्र पक्षधरहरूको हिजो सर्वदलीय बैठक राखियो जहाँ राप्रपा र रासपालाई निषेध गरियो। भनेको तपाईँहरू गणतन्त्रवादी होइन, तपाईँहरू पनि राजावादी भन्ने स्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीजी उत्रिनु भएको हो, किन बोलाइएन?
प्रधानमन्त्री केपी शर्मा ओली असाध्यै विद्वान भएको दाबी गर्नुहुन्छ, तर सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो प्रस्तावनाको पहिलो लाइन पढ्न भ्याउनु भएनछ अथवा उहाँलाई त्यो पढ्ने जाँगर चलेनछ। रासोपा बहुलवादी लोकतान्त्रिक गणतन्त्रवादी पार्टी हो भनेर हाम्रो प्रस्तावनाको पहिलो पङ्क्तिमा लेखिएको छ। जहाँसम्म कित्ताको प्रश्न छ, ठिक हो, हामी ओलीतन्त्र देउबा तन्त्रको पक्षमा त छैनौँ, हामी वास्तविक लोकतन्त्रको पक्षमा छौँ। लोकतन्त्रको नाममा जुन लुटतन्त्र चलेको छ यसका विरुद्ध नै त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। त्यसकारण हामी राजावादी होइनौँ, व्यवस्था समर्थक हौँ भन्ने कुरा हाम्रो प्रस्तावनाको पहिलो पङ्क्तिले बताउँछ। त्यति नै सत्य के हो भने फेरि हामी ओली देउबाहरूको कित्तामा त छैनौँ।
हिजो सरकार बनाउँदा कार्य नबन्ने आज तपाईँहरूलाई राजावादीको कित्तामा किन पुर्याउने अवस्था आयो?
होइन, मैले फेरि पनि भन्छु, हामी व्यवस्थाभित्रै अवस्था बदल्ने सङ्कल्प लिएर उदाएका हौँ। त्यसकारण व्यवस्था विरोधी हुने त प्रश्नै छैन, त्यो अपव्याख्या हुन जान्छ। जहाँसम्म सरकारमा सामेल हुने कुरा छ, जापानीहरूसँग लड्ने बेलामा माओ सेतुङ र च्याङकाई सेकको पनि सहकार्य भएको थियो, जबकि उनीहरू एकअर्काका चिर शत्रु हुन्। हामीलाई आफूलाई काम गरेर जनताको नजरमा प्रमाणित गर्नुपर्ने हुटहुटी थियो र त्यसका लागि हामी सरकारमा सामेल भएका थियौँ। 4 महिनामा 677 बिघा सार्वजनिक जग्गा फिर्ता ल्याएकै हो रवि लामिछानेले। बेचन झा, कृष्णबहादुर महरा, कालीबहादुर खाम जस्ता नामुद अभियुक्तहरूलाई समातेकै हो। एक दुईजना राष्ट्रिय ठगहरू, अझ अन्तर्राष्ट्रिय ठगहरू राज्यको प्रयोग गरेर अन्य राष्ट्रहरूलाई समेत ठगी गर्ने ठगहरूको हातमा हातकडी लाग्न आँटेपछि तिनीहरूको प्रतिरक्षाका लागि सृजना भएको यो अपवित्र गठबन्धन हो।
नाम खुलाउन मिल्छ, नामै खुलाउन। अब get ready for the revolution भनेर रविजीले केही दिन अगाडि भन्नुभएको थियो, त्यो रेभुलेसनको क्रान्ति चितवनबाट हुँदैछ शनिबारबाट।
निश्चय नै चितवन निलो क्रान्तिको उद्गम स्थल नै हो र चितवनबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई असीम ऊर्जा प्राप्त हुँदै आएको छ सधैँ। त्यसकारण हामीले भनेको क्रान्ति त्यस्तो हिंसात्मक क्रान्ति होइन, हामीले भनेको क्रान्ति निलो क्रान्ति हो। हामी जनमतको क्रान्तिमा विश्वास गर्छौँ। हामी के विश्वास गर्छौँ भने लोकतन्त्र विश्वको उत्तम व्यवस्था हो, तर यो देशमा जबसम्म लोकतन्त्रकै प्रयोग गरेर यिनीहरूलाई भनेको आजका स्थापित शीर्ष नेताहरूलाई विस्थापित गरिँदैन, नो not again गरिँदैन, तबसम्म परिवर्तन असम्भव छ। राष्ट्रको समृद्धि, राष्ट्रमा सुशासन यिनीहरूको राजनीतिक खरानीबाट मात्रै सम्भव छ। निलो क्रान्ति भनेको त्यही हो।
धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
हस्।
एकजना नागरिकलाई सडकमै एउटा सामान्य अवस्थामै गोली लागेको अहिले एउटा भिडियो फुटेजहरू निकै भाइरल भइरहेको छ। यो विषयमा र पछिल्लो जुन देशमा राजनीतिक घटनाक्रमहरू चलिरहेको छ यो विषयमा केही छलफल भयो यहाँ?
भयो, हाम्रो छलफल भयो र आज हामीले सदनमा पनि विशेष प्राथमिकताका साथ यो कुराहरू उठाएको छौँ। र हामीले अस्ति तपाईँहरूले ध्यान दिनुभएको थियो भने त्यो घटना भएको दिन साँझ नै हामीले विज्ञप्ति निकालेर एउटा कुरा भनेको थियौँ, जुन हामीले सचिवालय बैठकबाट फेरि त्यो कुरालाई दोहोऱ्यायौँ कि उच्च स्तरीय छानबिन बन्नुपर्छ, छानबिन अनुसन्धान हुनुपर्छ। यसमा धेरै शङ्का गर्ने ठाउँहरू पनि छ, राज्यको धेरै ठुलो कमजोरी पनि छ, हेलचेक्राइ पनि छ र घुसपैठ गठबन्धनबाटै भएको हो कि भन्ने आशंका गर्ने आधारहरू पनि छ। त्यसैले गर्दा आज हामी सदनमा पनि त्यो कुरा गऱ्यौँ, विशेष समयमा पनि, त्यसको लागि आकस्मिक समय पनि हामीले मागेका थियौँ र आज बैठकको सुरुवातमै हामीले त्यो कुरा गरेको छौँ। त्यसलाई हामीले फेरि रिइन्फोर्स गरेको छौँ कि हाम्रो दुईजना जुन मृत्यु भयो, महर्जनजी जुन सबिन महर्जन कीर्तिपुरको, दुवैजना सम्भवतः एउटै निर्वाचन क्षेत्रको पर्नुहुन्छ, एउटै जिल्लाको पर्नुहुन्छ र सुरेश रजकजी त मेरो पूर्व सहकर्मी पनि हो। म एभिन्युज टेलिभिजनमा केही वर्ष काम गर्दै गर्दा सँगै केही छोटो समय सँगै पनि परेका छौँ हामी। त्यसैले गर्दाखेरि पनि हामीले त्यो कुरालाई सदनमा पनि विशेष प्राथमिकता दिएको थियौँ र हामीले माग गरेको छौँ कि उच्च स्तरीय अनुसन्धान यसमा हुनुपर्छ भनेर। अरू केही?
जस्तो कुलमान घिसिङको जुन विद्युत प्राधिकरणबाट बहिर्गमन गर्यो सरकारले, जुन प्रकारले धेरै समय पनि थिएन, समथिङ 4 महिना उहाँको कार्यकाल बाँकी थियो, त्यो समय अवधिका बारेमा अथवा कुलमानको जुन कारवाही गर्यो सरकारले त्यसका विषयमा के भयो? हाम्रो मान्यज्यू त।
यसको विषयमा म दुईटा बुँदा भनिहाल्छु, त्यसपछि हरिजीले थप्नुहुनेछ। एउटा कुरा, कुलमानजीको नियुक्ति र बर्खास्ती यो सरकारको अख्तियारीमा पर्छ, त्यसैले प्रक्रियागत रूपमा हामीले प्रश्न सोधेकै होइनौँ, हामीले आशयमा प्रश्न सोधेको। 4 महिना मात्र बाँकी हुँदै गर्दा के मरिहत्ते भयो तपाईँहरूलाई भन्ने एउटा कुरा। अर्को कुरा, आज प्रधानमन्त्रीले रोस्टमबाट बोल्दै गर्दा के भन्नुभयो, मन्त्रीप्रति लोयल भएन भनेर। कर्मचारी मन्त्रीप्रति लोयल हुने कि सिस्टमप्रति लोयल हुने, उहाँहरूले पाएको जिम्मेवारीप्रति लोयल हुने हो?
त्यो अर्को प्रश्न। तेस्रो प्रश्न, हामीलाई सत्तापक्षका सांसदहरूले भन्नुभयो कि यो अब मुद्दा अदालतमा गइसक्यो, नबोल्नुहोस् भनेर। अदालतमा मुद्दा त त्योभन्दा अगाडि हितमान शाक्यजीको होइन, हितेन्द्र शाक्यजीको थियो नि त, त्यो मुद्दा त फैसला भएको छैन नि। अनि त्यहाँ चाहिँ अदालतमा तपाईँ अदालतले ब्ल्याक एन्ड व्हाइट डिसिजन नगरेको व्यक्तिलाई तपाईँले नियुक्ति दिइदिने, अनि हामीलाई चाहिँ अदालतमा बोल्न पनि नबोल भन्ने। त्यसैले गर्दा त्यो। अब चौथो कुरा, त्योभन्दा ठुलो चिन्ताको विषय के हो, लगभग 2200 करोड जुन बक्यौता उठ्न बाँकी छ, त्यसको बारेमा त सत्तापक्षको कोही सांसदले अहिलेसम्म प्रतिबद्धता जनाउनु भयो वा प्रधानमन्त्रीले जनाउनु भयो वा मन्त्रीले जनाउनु भयो कि जेसुकै जोसुकै भयो त्यो 2200 करोड चाहिँ हामी उठाइ छाड्छौँ भनेर। हाम्रो चिन्ता त त्यो हो। पैसा छैन भनेर दैनिक 150 करोड रुपियाँ लोन लिनुहुन्छ, पैसा छैन भनेर अनि बक्यौताहरू नउठाउने, करहरू नउठाउने, बेरुजु फर्छ्यौट नगर्ने भनेर हाम्रो प्रश्न त्यो हो। यसलाई हामी निरन्तर रूपमा सदनमा, भोलि पनि सदन छ, भोलिको बैठकमा पनि हामी यो मुद्दालाई, दुईटै मुद्दालाई, अस्ति भएको दुर्घटना, अस्ति भएको दुईजनाको हत्या हो त्यो, एकजनालाई मारेकै हो, अर्कोलाई पनि मर्न छोडिदिनु भनेको मार्ने नै हो, त्यो दुईजनाको हत्या र त्यसपछि यो अहिलेको बक्यौता बाँकी र त्यसमा आफ्नो मान्छेको नियुक्ति र प्रधानमन्त्रीले चाहिँ मन्त्रीप्रतिको लोयल्टी देखाएन भन्ने जस्तो कमजोर स्तरहीन राजनीतिक अभिव्यक्ति, यो कुरा हामी निरन्तर रूपमा उठाउँछौँ र बाँकी कुरा हरिजीले जोड्नुहुनेछ।
यसमा म जोड्न चाहन्छु, म यही विषयमा म जोड्न चाहन्छु।
धन्यवाद। यो सकाइहाल्नुहुन्छ।
जब यो नयाँ सरकार बन्यो, प्रधानमन्त्री बन्ने बित्तिकै, प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै बक्यौता बाँकी रहेका ती धेरै जो 2200 करोड बक्यौता बाँकी भएको व्यवसायीहरूलाई पैसा नतिरे पनि लाइन जोडिहाल्नु भनेर कसले भने? प्रधानमन्त्रीले भने। त्यहाँदेखिको छ कथा, कुलमानजीलाई हटाउन त्यत्तिकै होइन, त्यहाँदेखिको सार्वजनिक लेखा समितिमा व्यापक बहस भयो। 2200 करोड बक्यौताका लागि 8-9 वटा आयोग बनाएको छ, ती आयोगमा काहीँ पनि तिर्न पर्दैन भनेको छ, तर कसले? व्यापारीले बक्यौता तिर्दैन। कुलमानजीले बक्यौता तिराउनको लागि ताकेता गर्नुभएको छ। उपाय के हो? बिजुली काट्ने नै हो नि, अर्को त उपाय छैन। बक्यौता अब उठ्न थालेको छ अलिअलि थोरै कुलमानजी हुँदा, हेर्नु होला है। त्यस पछाडि फेरि पछिल्लो समय पनि उहाँले बक्यौता नतिर्नेको त बिजुली काट्नु भएको थियो। सबैभन्दा ठुलो कुरो त्यो 2200 करोड, आज 2200 करोड त्यति नै हो, 2200 करोड भने।
22 अरब, 22 अरब।